अनि योभन्दा पनि अलि तरै जानुपर्ने छ गाडी चढ्नलाई चाहिँ।
आउनु।
मलाई आमा रिसाइरहेको छ क्या।
चाँडो आउनु। किन?
किनकि मैले यस्तो लुगा लगाएको थिएँ।
अनि फुपूहरू त जानु पर्यो नि त। भदैनी पो भन्छ अरे है, बिर्सेको मैले। सानो।
हजुर, हजुर, आउँछ हामी।
सानो भने पानी धेरै पर्यो भने यो तलकोबाट चाहिँ गाडी नै आउँदैन। हामीलाई चाहिँ बसले कराइसक्यो, बस चाहिँ ऊ त्यहाँ पर रहेछ।
हेलो, हाई, नमस्ते, सम्पूर्णलाई स्वागत छ अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी काठमाडौँ जाँदैछु, त्यही भएर बिहानै उठिसक्यो अनि रेडी पार्नु पर्यो नि त। गाडी चाहिँ यता छैन, अनि त्यही भएर हिँड्नु पर्ने हुन्छ, हिँडेर जानुपर्ने हुन्छ आधा घन्टाको बाटो हुँदै। अब छोरीको पासमे पनि अब नजिकिँदैछ नि त, त्यही भएर अब काठमाडौँमा गएर सबै तयारीहरू गर्नु पर्यो। अनि बुवा र आमा चाहिँ अब भोलि पर्सितिर आउनुहुन्छ, 17-18 गतेतिर। अनि लुगा चाहिँ यता
सबै चिसो लुगाहरू।
सबै हिजो पानी परेर सुकेको छैन।
हिजो बेलुका बेलुका धोएँ, त्यो पनि पानी पऱ्यो बिहानदेखि। अनि धुनुपर्ने लुगाहरू थियो। माथि त पानीको समस्या छ नि। यतैबाट धोएर लानु लाग्यो लुगाहरू। अनि प्याकिङ गर्नु पऱ्यो नि, अब गाडी उता छ, नत्र यता आएको भए त हामीलाई फुर्सदै हुन्थ्यो है। हिँडेर जानुपर्ने छ।
झ्याउ छ ल। आमै, मेरो छोरी।
छोरीलाई पनि
बिचरा निन्द्रा पुगेको छैन छोरीलाई, आनन्दले सुतिरहेको छ। अनि गुड मर्निङ, बिहानको मौसम। यता बहिनी, आमा कौसीमा हुनुहुन्छ। खाजा खाँदै यिनीहरू। ओ बाफ रे। आमा, आमा के काट्दै? किन यो? काठमाडौँ? यस्तो सानो सानो छ।
यहाँ छ नि ठुलो। अब ठुलो छ नि उता।
ए। यो चाहिँ हामीलाई काठमाडौँ।
आमालाई त्यस्तो रे। मेरो लसुन आँखा गाडिस। गाडिस।
यो गाडिस ल।
गाडिस।
यो सबै हो, आमा?
गाडिस?
राख्नु न।
ग्रेन ग्रेन मिम ताकि ओजा लबरी खीबरी
हाँ?
रोक्नलाई चाहिँ यसले ल्याउँछ नि।
हो, सङ्गीता। ठिक छ, ठिक छ। यिनीहरू चिया र बिस्कुट के विधि खाएको हो बिहान बिहानै? बुवा उता के गर्दै हो? बुवा के गर्दै? धेरै महँगो छ। 80। बुवा चाहिँ के गर्दै हो? खोइ। के को खुट्टा? आमै, कत्रो ठुलो ठुलो। ठुलो रहेछ त।
हिजो काटेको।
हाँ?
हिजो काटेको नि।
ए, यो त सिटी लाएर स्वाट्ट यो मात्र गर्नुहुन्छ कि कस्तो? यो? हाँ? नलाने। गर्मी महिनामा फेरि गनाउँछ नि त। बिग्रिहाल्छ। हाँ? अस्ति यो दुईटालाई 300-400 तिरेर खाएको यस्तो खुट्टा, त्यो पनि उयो आधासम्म मात्रै आउने रहेछ क्या। 300-400। कति महँगो रहेछ।
पर्दैन। साथीहरू, हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ रेडी भइसक्यो। म चाहिँ, तिमी रेडी भयो? बाफ्रे बाफ्रे, ल छिटो गरौँ न मुना हो। सबै रेडी भयो? खोइ के स्टाइल हो?
लुगाको आमाले ज्यामलम जुमलुम रे अनि।
ठिक छ ल। ल रेडी भयो सङ्गीता?
भइसक्यो।
यता छोरी पनि बिहानै उठ्यो। ऐ भुन्टो भुन्टी के छ, रेडी भयो?
रेडी भइसक्यो।
रेडी भइसक्यो। ल बुवा, अब राम्रोसँग बस्नु। आज कति? 12 गते।
13।
13। ए कहिले आउनुहुन्छ अब?
पर्सि भनेको छ मलाई। म त 18 गते 19 गते।
18 19? कस्तो 18? 25 गते आउनु न नत्र।
छोरी मान्छेको पछि हो नि, 19 गते हो नि त, 19 गते आउँछ नि होइन?
19 गते होइन, 30 गते आउनु नत्र। ल ल 30 गते आउनु त। ल आमा राम्रोसँग बस्नु। अब
मलाई
भनेको जस्तै गर्नु, चाँडो आउनु।
आमा रिसाइरहेको छ के?
किन?
किनकि मैले यस्तो लुगा लगाएको थिएँ।
टी सर्ट भएन रे कि।
ल आमा, अब छोरीको पास्मेमा, पास्मे भन्दा अगाडि आउनुहुन्छ अब। खोइ
आमा 18 गते आउँछ, म अगाडि नै आउन सकिन्छ।
ल तपाईँ पनि आउनु पर्दैन नत्र।
ठिक छ है।
घरमा बस्नु तपाईँ नै।
आफ्नै नातिनीको पास्मेमा समेत आउँदैन भन्ने मान्छे।
ल जाउँ ल। हस्।
8 बजे निस्किन्छ है गाडी, 7 बजे।
तिम्रो टाउको 8 बजे अगाडि निस्किन्छ, छिटो जाउँ भनेको। ल साथीहरू, हामी चाहिँ निस्किन्छौँ अब, ढिला हुन्छ फेरि। ल जाउँ न त। ल गयो है आमा। ल बुवा गयो है, कल गर्नु। ल कल गर्नु। कहिले आउने रे तिमी चाहिँ?
16 गते आउने।
25 गते आउँछ। सँगै आउने 25 गते।
ल जाउँ निस्कौँ ल। ल नि।
हामी चाहिँ फर्किँदैछौँ। अनि यता हरियाली बाटोघाटो, बाटो चिप्लो भएको कारणले गाडी यहीँसम्म चाहिँ आएन। हाम्रो गुम्बा, सानो गुम्बा, यो चौतारामा चाहिँ पसल छ हाम्रो चाहिँ, हाम्रो गाउँको होटेल छ। अनि त्यसपछि हाम्रो सङ्गीता बहिनी पनि छ आज चाहिँ साथमा, बहिनी र म पछि पछि छु। मैले आज फेरि चप्पल चेन्ज गरेर आएँ, मेरो पनि चुट्टिन आँटेछ। बहिनीको चप्पल लगाएर आएको छु। यत्रो झन् यो कस्तो हिल रहेछ, लाउनु नआएर म फेरि पछि पछि बसिरहेको छु। हिँडेर जानुपर्ने चाहिँ बाटो समेत छेकिरहेछ हौ, यसरी हुस्सो लाएर टाढो पारी नै जानुपर्छ गाडीमा चढ्नलाई चाहिँ है। अनि आमाले ऊ त्यहाँसम्म पुऱ्याउन आउनुभयो। अनि बुवा चाहिँ घरमै बस्नुभयो। अब सबै आउँदाखेरि ढोका झ्याम्मै थुनेर आउनुहुन्न अरे भनेर बुवा चाहिँ घरमै बस्नुभयो। आमा पनि फर्किनु भयो। अब आमा र बुवा पनि 18 गते आउनुहुन्छ। घरमा चाहिँ हाम्रो पहिलाको जस्तो अहिले त केही छैन, बाख्रा दुईवटा छ, पहिला चाहिँ टन्नै थियो। अनि अब त्यो बाख्रा दुईवटा चाहिँ उता पारी दिदीकोमा लाने छ, उसको भाउजूकोमा। भाउजू नै मैले चाहिँ दिदी पर्छ, त्यही भएर अलिक टाइम लाग्छ। फोटोसुट। सानो सानो कस्तो हरियाली भइरहेको छ क्या अहिले चाहिँ हाम्रो गाउँहरू, रमाइलो लाग्छ। अब गाडी छिटो छिटो हिँडेन भने गाडी पनि भेट्दैन, त्यो पनि एउटा बस हो हाम्रो चाहिँ, त्यो एउटा बस पनि भेटेन भने हामी त फेरि फर्केर आउनु।
पर्दैन थियो, अहिले त हिँड्नु पर्यो।
फेरि मेरो माथिपट्टिको माइतपट्टिको गाडीमा चढ्नु पर्यो भने यो उकालो जानुपर्छ है, यतापट्टि साइडबाट, उतापट्टिबाट होइन, यताबाट पनि पुग्छ। झन् त्यहाँ त 2 घन्टा हिँड्नुपर्छ। हामी पहिला पहिला त्यहाँबाट नि जान्थ्यौँ होइन, यहाँ गाडी नआउँदा। भोलि पर्सि त आउँदैन यता त, झन् उता ऊ त्यहाँ परसम्म पनि आउँदैन, किनभने पानी धेरै पऱ्यो भने यो तलको बाटो चाहिँ गाडी नै आउँदैन। एउटा बस छ त्यो पनि आउँदैन, माथि चाहिँ 4-5 वटा छ त्यो नि आउँछ। त्यहाँ त जति पानी पऱ्यो नि त्यहाँको बाटो चाहिँ अलि माथि यसमा अलि राम्रै छ नि त, भिडहरू छैन त्यही। यो चाहिँ हाम्रो अर्कै गाउँ चुखा भन्ने गाउँ। अनि यहाँसम्म चाहिँ यस्तो बाटो, फेरि त्यहाँदेखि चाहिँ यस्तो यस्तो चाहिँ अब यो हाम्रो वडा कार्यालय नजिकै आइपुग्यो नि त, त्यही भएर। अनि त्यही त, अनि पिच रोड त भनिरहेको छु त मैले, यो पिच रोड होइन ढलान रोड हो यो। अनि मेरो चप्पललाई बल्ल सुविधा पायो यहाँ आइपुग्यो।
अब एकछिनमा पाउँदैन सुविधा।
यो मुनितिर पनि गाउँ छ, तर सबै हुस्सुले, अहिले त बर्खा लाग्यो नि त, हुस्सुले छेक्ने टाइम भयो क्या हाम्रो गाउँघरतिर। त्यही भएर अहिले अलि सिन हरियाली देखे पनि प्रायः टाढा टाढातिरको चाहिँ गाउँहरू देख्न पाइँदैन कि, हुस्सुले सबै छेकिन्छ। अनि गुड बर्खा लाग्यो नि माया भने जस्तै।
भेरी गुड।
ए
अनि हाम्रो वडा आइपुग्न आँट्यो है, वडा कार्यालय हाम्रो गाउँको है, वडा कार्यालय त भन्छ हाम्रो गाउँको यहाँ।
फोटो खिच्नु पऱ्यो एउटा।
अनि योभन्दा पनि अलिक तरै जानुपर्ने छ गाडी चढ्नलाई चाहिँ।
यता
वाउ, यहाँ पिच रोडतिर फोटो खिच्नु पर्यो। हाम्रो नानी चाहिँ फुपूसँग छ, फुपूसँग मस्त। अनि यता फुपू झोला बोकेर मस्त। अनि हाम्रो गाउँमा त छेकिसक्यो उता परि। हाम्रो यो वडा कार्यालय चाहिँ यहाँ छ, यो रोड मुनि। अनि ऊ त्यहाँ पर चाहिँ हाम्रो स्कुल छ, बहिनीहरू पढ्ने स्कुल। म चाहिँ यहाँ पढेको होइन नि त, मेरो दिदीहरू चाहिँ यहीँ पढेको, म चाहिँ उता पारी गाउँपालिका, ओइ गाउँपालिका है, गाउँपालिकामा पढेको म चाहिँ उता। यो चाहिँ हाम्रो वडा कार्यालय है। ऊ बस कराइसक्यो है पारी, अझै दुईटा खोप कि के भन्छ नागेर जानुपर्ने छ पारी। एउटा सानो खोला छ त्यहाँ मुनि, त्यो खोला नागेर जानुपर्ने छ। हामी चाहिँ अझै पारीबाट हरान दिइसक्यो हामीलाई चाहिँ।
अनि
अनि
खोपबाट
अब स्कुल आइपुग्न, स्कुल त छुट्टी छ है, स्कुल छ।
आज कार्यक्रम छ, आज र भोलि कार्यक्रम हुन्छ, अनि त्यसैले जान लाग्यो त्यतिकै घुम्नलाई।
ए अनि फुपूहरू त जानु पर्यो नि त, भदैनी पो भन्छ अरे है, बिर्सेको मैले।
भदैनी भान्जी
झुकिन्छ क्या हामी तामाङबाट, जतिसुकै नेपाली बोले नि तामाङ नै जान्छ नि त होइन।
बोल्छ नि।
कोन कोनमे अरू अरू कुराहरू चाहिँ तामाङबाटै भन्ने गर्छ नि त, कोन कोनमे भन्ने बानीले भान्जी भदैनी चाहिँ अलिक मिस्टेक हुँदो रहेछ कि झुक्किने।
त्यसको अलिक गाह्रो शब्द चाहिँ बोल्दाखेरि चाहिँ कस्तो हुन्छ कि है।
हिजोको पनि सबै झुक्किएर सबैजनाले भन्नुभएको थियो, सरी मिस्टेक हुन्छ कहिलेकाहीँ तामाङ भएपछि। हाम्रो गाउँको स्कुल यो चाहिँ, यहाँ चाहिँ कलेज पनि छ है, कलेज पनि छ। यहाँ पसलहरू बन्द रहेछ, उयो पसल एउटा खुल्ला रहेछ, बहिनी चाहिँ मक्स किन्न गएको छ। अनि बाटो यस्तो छ बिजोक, बाटो यस्तो बिजोक भएर चाहिँ नआएको है बस चाहिँ। उता पारी खनिरहेछ हाम्रोतिर, अनि यहाँ मुनितिर झन् खत्तम भइरहेको रहेछ। यो यहाँ मुनि खोला छ नि त सानो, त्यही भएर स्कुल हेर्नु है हाम्रो बहिनीहरू पढ्ने स्कुल, बहिनीहरू पढ्ने स्कुल यो चाहिँ। अब बस चाहिँ ऊ त्यो घरको पनि पारीपट्टि छ, त्यहाँ पुग्नु पर्ने छ। हामी चाहिँ ढिलो भइसक्यो, हरन दिइसक्यो, भाग्नु पर्ने छ, भागी भागी जानुपर्ने छ। कोही बहिनी पनि आएन। यतातिर चाहिँ फेरि पानीको प्रशस्त, जतिखेर नै पानी आउने कारणले यहाँतिर चाहिँ खेतीपाती एकदम हुन्छ, काँक्रो साक्रो तरकारी सरकारी हाम्रो अलि उता भन्दा पनि यहाँ धेरै पाइन्छ। अनि बाटो हेर्नु यस्तो बिजोक खत्तम भइरहेछ। यो चाहिँ यो खत्तम हुनुको कारण पनि किनभने यो चाहिँ हाम्रो बनाउँदैछ हेर्नु है, एकदम सफा राम्रो बनाउने सुरुवातमा छ हाम्रो गाउँको बाटो। तपाईँलाई चाहिँ के भयो, हरन दिइसक्यो त हिँड्नु अब। हिँड्नु। गाउँको सानो खोला चाहिँ यही हो है। खोला हेर्नु न सुङ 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 आइरहेको छ, बाख्रा चराउन आउँदै हुनुहुन्छ अगाडि अगाडि। अनि हाम्रो यो खोला चाहिँ यस्तो छ, खोला भन्नाले यो खोला हो नि सानो, बाटो घाटो यस्तो।
उति टाढा आउनुपर्छ स्कुलमा नि।
हामीलाई चाहिँ बसले कराइसक्यो, बस चाहिँ ऊ त्यहाँ पर रहेछ हेरेर।
पसिना पसिना भइसक्यो यसरी। रातो रातो हतार गऱ्यो नि त गाडीले कुरेर परे। पसिना हेर्नु न, म त रातो भइसकेको छु है। झन् घाम लाग्यो यो सिटमा चाहिँ एकदम यसरी पैसा। अहिले चाहिँ हामी बिच बाटोमा छौँ अनि बहिनीहरू चाहिँ बाहिर पसाउनु। ल अब हामीले चाहिँ चाउचाउ र फ्रुटी किने खानको लागि, अनि पानी छोरी सुतिसक्यो। मेरो छोरी चाहिँ अब चाउचाउ खाने, तपाईँ पनि खानु चाउचाउ, हामी पनि खाने अब चाउचाउ, यही खाजा हो। अब बनेपा नपुगुन्जेलसम्म बहिनीहरूले चाहिँ बाहिर लिँदैछ, पसलमा चक्लेटहरू पनि लिँदैछ।
केही समयपछि हामी चाहिँ बनेपा झरेर अनि अर्को बसमा चढेर गइसक्यो। मयुर बसमा जानुपर्ने हुन्छ हाम्रो चाबेल पुग्नको लागि चाहिँ। अनि गाउँबाट एउटा गाडी भयो अनि यो चाहिँ एउटा भएपछि हामी रुममा पुगिन्छ ठ्याक्कै। दुईवटा गाडी चेन्ज गर्दाखेरि हामी काठमाडौँ पुगिन्छ। अनि जे होस् बाटोतिर चाहिँ अलि अप्ठ्यारो नै भयो, छोरी पनि सुतेन है, सुत्न मानेन। अनि अहिले चाहिँ सुतिरहेछ, जे होस् जबरजस्ती सुतिरहेछ मेरो छोरी। साथीहरू हामी चाहिँ काठमाडौँ आइपुगिसकेँ। एकदम दुःख पनि भयो, गाउँघरबाट हिँडेर जानुपर्छ। पहिला पहिला त हिँड्नु परेन थियो, अहिले चाहिँ बर्खा लागेर अलिकति हिँड्नुपर्ने समस्या नै भयो। अब त्यही हो। अनि छोरी जबरजस्ती होइन काठमाडौँ आइपुग्यो कि छोरी होइन, होइन
जबरजस्तीले काठमाडौँ आएर आजी गरेर उठेर पनि उ भयो।
हेर्छ छोरी, हेर्छ
सानो
हेर्छ।
ए मानेन है।
ओके साथीहरू, भोलिको भिडियोलाई वेट गर्नु होला।
अब हाम्रो काठमाडौँको यात्रा यस्तो भयो। अब काठमाडौँ आएर अब चाहिँ हामी के के गर्नेछौँ, भोलि स्पेसल भिडियो आउनेछ, हेर्न नभुल्नु होला।
भोलिदेखि चाहिँ स्पेसल भिडियो। अब नानीको भास्मे 19 गते हो नि त हाम्रो, 19 गते, अब 3 दिन मात्र बाँकी छ, त्यही भएर।
रेडी हुँदैछ हामी चाहिँ। अब हामी चाहिँ 3-4 दिन अगाडि नै आउनुपर्ने भयो नि त, सबै रेडी पार्नु पर्यो, त्यही भएर।
Okay, thank you so much, love you all.
Tata, bye bye.